Welcome back another new भ्लगमा तपाईहरुलाई स्वागत छ। Starting अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ। So guys, हामी चाहिँ अब सन्नी बिच अर्थात् Burgas सन्नी बिचबाट अहिले बुर्गासमा जाँदैछौँ। बुर्गासमा 8-9 बजे train छ, त्यसपछि Sofia जान्छौँ। अनि बाँकी जस्ताको तस्तै तपाईहरुले continue vlog देखाउनु छु, continue watch गर्नु होला। कति छिटो ए ल तपाईहरु निस्किसक्नु भयो। ल हामी एकछिन taxi book गर्छौँ, taxi यहाँ छन्, अगाडि पछाडि छन्, सबै आइरहेका छन्।
सन्नी बिचदेखि बुर्गासको लागि गाडीमा जाँदैछौँ।
So guys, हामी चाहिँ सन्नी बिचबाट अब Burgas जान्छौँ, बुर्गासबाट ट्रेनमा जान्छौँ। अब चाहिँ गाडी चाहिँ हिँडिसकेको छैन। केटाहरू सबैले hello hi गर्नु त।
Hello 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 hi.
यो चाहिँ तपाईँको सन्नी बिचको view,
Бургас, къде е Бургас?
यहाँ Burgas train station. So finally हामी चाहिँ Burgas पुगिसकेछौँ। Train station अर्थात् तपाईँको train ticket काट्ने ठाउँ पुगिसकेछौँ। यहाँ bargaining हुँदैछ ट्याक्सीको। यहाँसम्म आएको पैसा लगभग 200 रुपियाँ, करिब 200 भने Nepali आफै हिसाब गर्नुहोस्। Burgas train station आइसकेको छु। लगभग हाम्रो train 10:56मा छ। यो ट्रेनमा जान्छौँ हामी चाहिँ, लगभग करिब 9-10 घन्टाको यात्रा।
Guys, हामी final चाहिँ ट्रेनमा बसिसकेछ होइन, बुर्गासबाट सोफियाको लागि train चाहिँ हिँडिसकेछ। यो भित्र यस्तै डिब्बा कब्जा छ, कतिवटा, एउटा नै दुईवटा डिब्बा कब्जा छ, यस्तै हुन्छ यहाँको train.
यो डिब्बै कब्जा गरेको यहाँ 8जना छौँ हामीले, दुईवटा डिब्बा
Charger लिन्छ त्यो charger हो,
हुन्छ charge माथिनो charge सबै हुन्छ होइन, गर्नुपर्छ।
charge चाहिँ गर्नुपर्छ सबैले
Charge फुल गर्नुपर्छ केटा।
Guys, हामी चाहिँ finally Sofia पुगेको छु। सोफियाको train station यो है। जाडो भयङ्कर जाडो छ कि last लगभग करिब तपाईँको 9 घन्टाको यात्रापछि finally हामी चाहिँ Sofia पुगेछौँ। अरू चाहिँ त ground फ्लोरमा बसेछ नि त, ground फ्लोरमा internet काम गरेको छैन नि त, त्यही भएर म माथि आएको, बाहिर निस्केको, बाहिर message कलहरू गर्नको लागि बाहिर आएको। हामी चाहिँ Sofia पुगेको छौँ। अब सोफियापछि अब 9 बजे bank खुल्छ, पैसा पठाउनु पर्ने छ। त्यसपछि हाम्रो destination अर्थात् यात्रा जारी नै हुनेछ। किन भन्दाखेरि तपाईँको अलिक clearly camera त देखाएको छैन, गिरगिर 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 आएको रहेछ। किन भन्दाखेरि morning छ नि त, sunset पनि लागेको छैन, त्यही भएर होला सायद। So यात्रा चाहिँ धेरै, यो भनेको मेरो पहिलोचोटि हो यो लगभग 8-9 घन्टाको train यात्रापछि। कठिनाइ थियो, जाडो थियो, जस finally safely पुगियो। Good morning, शुभ बिहानी। बिहान भइसकेछ। अनि राति बाहिर निस्के जाडो धेरै थियो, अहिले चाहिँ अलिक कम छ, त्यही पनि कपडा धेरै लाएको छु मैले तलमाथि, किन भन्दाखेरि train यताको train पनि आयो। अनि बिहान भइसकेछ finally हामी यतै बस्यो। जाडो छ, जाडो बिहान बेलुका त जाडो, किनभने त्यो अब जाडो season भइसक्यो नि त युरोपतिर, त्यही भएर जाडो छ, जाडो छ युरोपतिर। हेर्न सक्नुहुन्छ यहाँको view म तपाईँहरूलाई देखाउने छु। सोफियाको train station अर्थात् यहीँ हो, हेर्न सक्नुहुन्छ यो धेरै ठुलो छ।